ज्योति मगरको सांगीतिक कार्यक्रममा ढुङ्गा प्रहार, भन्छिन् आफूमाथि प्रहार भएको भए खुसी हुन्थे। दर्शकवृन्द, ज्योति मगरमाथि भएको ढुङ्गा प्रहारमा के भन्नुहुन्छ तपाई? कमजोरी कसको हो? गायिका ज्योति मगरको हो कि या कार्यक्रम आयोजक साथीहरूको? दर्शकवृन्द, गायिका ज्योति मगर जहाँ पुग्छिन् त्यहाँको स्टेज निकै तत्ताइहाल्छिन्। तत्ताउने मात्र गरेको छैनन्, उनले आगो नै बाल्छिन्। दर्शकवृन्द, गायिका ज्योति मगरको गीतमा 8 वर्ष बालकदेखि 80 वर्षको वृद्धहरू सुन्ने गर्छन् र झुम्ने गर्छन्। यही हो गायिका ज्योति मगरको खासियत र यसलाई भनिन्छ कलाकार। दर्शकवृन्द, फेरि एकपटक हेरौँ यही ज्योति मगरमाथि ढुङ्गा प्रहार भएको यो दृश्य। दर्शकवृन्द, गायिका ज्योति मगर सहभागी भएको सांगीतिक कार्यक्रममा ढुङ्गा प्रहार भएको छ। वैशाख 22 गते जुम्लामा आयोजना गरिएको सांगीतिक कार्यक्रममा ढुङ्गा प्रहार भए पनि सामाजिक सञ्जालमा भने गायिका मगरले प्रस्तुति दिने क्रममा उनीमाथि ढुङ्गा प्रहार भएको बताइएको छ। दर्शकवृन्द, सामाजिक सञ्जालमा भने यति बेला ज्योतिमाथि ढुङ्गा प्रहार भयो भनेर उक्त कार्यक्रमका भिडियोहरू तीव्र रूपमा भाइरल भइरहेका छन्। आखिर किन ज्योति मगरमाथि नै यस्तो घटना घट्ने गर्छ? दर्शकवृन्द, केही समय अघि पनि इलामको एक कार्यक्रममा नाच्दा नाच्दै स्टेज भाँसिएको कुराले निकै चर्चा आएकी उनी गायिकालाई फेरि जुम्लामा ढुङ्गा प्रहार भएसँगै उनका फ्यानहरूलाई चिन्तित तुलाएको छ। तर गायिका मगरले यस घटनाका बारेमा फेसबुकमा स्ट्याटस लेखेर खण्डन गर्दै उनले आफूमाथि ढुङ्गा प्रहार नभएको स्पष्टीकरण दिएकी छन्। उनले ढुङ्गा प्रहार भयो भनेर आएका खबरहरू भ्रम फैलाउनका लागि प्रयोग गरिएको बताइन्। यो हो जुम्लाको दृश्य। ज्योतिले फेसबुकमा यस्तो लेखेकी छन्। भएको के हो भने 10,000 भन्दा बढी दर्शकको उपस्थिति थियो। मैले गीत गाउँदै गर्दा दर्शकहरूको नाच्न र झुम्न थाल्ने क्रममा त्यहाँ भएका ससाना बच्चा र महिलाहरू च्यापिन थालेपछि प्रहरी भिडमा घुसेर रोक्न खोज्दै लाठीचार्ज गर्नुभयो। नाच्न नपाएपछि केटाहरूले प्रहरीलाई ढुङ्गा हान्न थाले। एकछिन माहौल बिग्रेको हो। करिब आधा घण्टा म्युजिक अफ गरेपछि फेरि माहौल साम्य भयो। बाँकी गीत गाएर कार्यक्रम सकाइयो। भएको यो हो। यदि ममाथि ढुङ्गा मुढा भएको भए नि म त खुसी नै हुन्थे। किन थाहा छ? बिना दर्शकको खाली चौरमा गीत गाउनु पो अपमान हो। 10,000 बढी दर्शकले पैसा तिरेर मलाई हेर्न आउँछन् भने म त खुसी खुसी ढुङ्गा नि खाइदिने हो। कार्यक्रम भव्य र सभ्य भयो भन्ने, तर चौरमा 4 जना नि दर्शक नहुनुलाई भन्छन् दर्शकले लखटेको भनेर। लखट्नुलाई ढुङ्गा हान्नु पर्दैन। उसको कार्यक्रम नै नहेरेर इग्नोर गर्नु नै मनदेखि विरोध गर्नु लखेट्नु हो। के बुङ्गाहरू कुरा बुझ्ने गर। अहिले आइरहेको समाचार मेरा विरोधीहरूले फैलाइरहेको भ्रम हो। उनीहरूले अरू त केही गर्न सक्दैनन्, भ्रम फैलाउने, भ्रममै रमाउने हुन् बिचाराहरू। अहिले धेरै जनताको स्ट्याटस र भिडियो क्लिप सेयर गरिरहेको कतिपयको प्रोफाइल हेरेको कोही कोही आरिस गर्ने कलाकार र आरिस गर्ने सो कोल्ड समाजसेवीदेखि कोही कोही चाहिँ उही विचार ज्ञानेन्द्र शाहीका भक्तहरू बाँकी थाहा नपाउने इनोसेन्ट पिपुल जसले जे भने नि होला कि भनेर विश्वास गर्नेहरू त झ्याक्नेहरू भ्रम फैलाउँदै भ्रममा रमाउँदै गर। म चाहिँ हिँडे सुर्खेतको सित्तातिर गीत गाउन लखेट्नु छ भने आइज 100 रुपैयाँको टिकट काटेर महोत्सवभित्र उनले लेखेकी छन्।